काठमाडौँको प्रदूषण नियन्त्रण गर्न हप्ताको 2 दिन सार्वजनिक बिदा दिन सुझाव। वातावरण प्रदूषणको हालको अवस्थाबारे सहरी विकास मन्त्रालयमा छलफल भएको छ। प्रदूषण बढिरहेका बेला यसलाई कसरी रोक्ने र असर कम गर्ने विषयमा सरकारवाला र विज्ञहरूसँग कार्यवाहक प्रधानमन्त्री समेत रहेका सहरी विकास मन्त्री प्रकाशमान सिंहले बिहिबार छलफल गरेका हुन्। छलफलमा विज्ञहरूले प्रदूषण कम नहुँदासम्म हप्ताको 2 दिन सार्वजनिक बिदा दिन र जोरबिजोर गरेर सवारी साधन चलाउन सरकारलाई सुझाव दिएका छन्। यस्तै सडक र अन्य आयोजना निर्माण गर्दा पनि अनिवार्य रूपमा प्रदूषण सम्बन्धी शुल्क तिर्ने व्यवस्था गरिनुपर्ने समेत विज्ञहरूले सुझाव दिएका छन्। छलफलमा बोल्दै सिंहले उद्योग धन्दा, कल कारखाना लगायत अन्य पूर्वाधार निर्माणका कारण बढ्दै गएको प्रदूषण रोक्न पहल गर्ने बताए, जसका लागि सम्बन्धित निकायसँग छलफल गरेर प्रदूषण न्यूनीकरण गरिने उनले बताए। पछिल्लो समय बढ्दो रूपमा रहेको प्रदूषण न्यूनीकरणका लागि सम्बन्धित निकायसँग छलफल गर्नुपर्नेछ। सिंहले भने, अन्य निकायहरूको छलफलपछि मात्र प्रदूषण रोक्ने बारे निर्णय गर्नेछौँ।